गुड मर्निङ सबैजनालाई। आज नयाँ दिन नयाँ ब्लग सँगसँगै आज चाहिँ दसैँको दिन। म चाहिँ घरबाट निस्किएको छु। अब यहाँबाट म मामा घर जान्छु, किनभने आज दसैँको टिका लाउनको मामा घर जाँदैछु। अब हाम्रो घरतिर चाहिँ दसैँ नमनाउने, मनाउन हुँदैन भन्ने कुरो आएको थियो, खै किन हो त्यो चाहिँ मलाई पनि थाहा छैन डिटेलमा। त्यही भएको कारणले गर्दा चाहिँ आज म मामा घर जाँदैछु दसैँको टिका लाउन। आज बिहान बिहान मौसम एकदम मस्त छ बाहिर पनि है, अब एकदम वेदर पनि एकदम साफ होइन, चिसो चिसो चलिरहेको छ बिहान बिहान। म चाहिँ भर्खरै हाइवे निस्केँ। अब यहाँबाट दौड्ने 25-30 मिनटमा म पुग्छु। अब यहाँबाट सिधै गएपछि अनि मामा घर गइन्छ, हल्का टिका सिका लगाएर अनि रमाइलो गर्नुपर्छ भन्दै। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ, कसरी मनाउनु भयो, मनाउनु हुँदैछ, सबैजनाले राम्रैसँग मनाउनु हुँदैछ होला भन्ने आशा गरेको छु। मेरो दसैँ चाहिँ अब लङ टाइम क्या होइन, धेरै समयपछि चाहिँ म दसैँ मनाउन आएको छु। अब लगभग भनौँ न 7-8 वर्षै भयो होला दसैँ नमनाएको मैले चाहिँ। त्यही भएर योचोटि चाहिँ धेरै एक्साइटेड पनि छु है दसैँ मनाउन भन्दै म चाहिँ अगाडि बढ्दैछु। अब चाहिँ तपाईँहरूसँग केही अगाडि गएर चाहिँ केही कुरा गर्दै गरौँला होइन। अब धेरै लामो बाटो छ, अब धेरै लामो भन्दा पनि त्यही हो, 15-20 मिनटको बाटो छ, त्यही हो। अब बाटोमा तपाईँहरूलाई यसो यताउताको भ्यू पोइन्टहरू म देखाउँदै गर्नेछु। यही हो, यो चाहिँ बुटवलको अहिले नयाँ बनेको हाइवे एकदम मस्त छ कि होइन। बाइक गाडी हिँडाल्न चाहिँ अब एउटा 4 लाइन छ होइन, त्यसमा पनि एकदम राम्रोसँग हिँड्न सकिन्छ। एकदम खुल्ला खुल्ला छ बाटो, ट्राफिकको भिड कमै हुन्छ। त्यही हो, बाटोमा ड्राइभ गर्दाखेरि राम्रोसँग गर्नु होला, धेरै स्पिड नहान्नु होला, किनभने अब यहाँ अब मान्छेहरू बाटो क्रस गरिराख्नुहुन्छ, त्यो बेलामा गाह्रो हुन्छ, एक्सिडेन्ट हुन सम्भावना धेरै हुन्छ। अब एक्सिडेन्ट भयो भने बच्ने चान्स कम हुन्छ, किनकि स्पिड बढी भएपछि होइन कन्ट्रोल गर्न सकिन्न नि त। त्यही भन्दै अहिलेलाई चाहिँ यहीँ ब्रेक लिनुपर्छ होइन। अब बाँकी ठाउँहरू हेर्दै गर्नु होला, म पनि तपाईँहरूलाई अब बाटो ठाउँहरू देखाउँदै जानेछु। आज चाहिँ स्पेसल दिन भएको होला, मान्छेहरू पनि यताउता चहलपहल छ होइन, चोकमा मान्छेहरू टन्न चहलपहल देखिरहनु भएको छ। यताउता सबै खुसी हर्षसँग हिँड्नुभएको छ। दसैँ मनाउन कोही आउनु भएको होला, कोही जाँदै हुनुहुन्छ होला होइन। त्यही हो, अब धानको पनि कोही धान पाक्दैछ, कोही पाक्न लागेको छ, हरियो होइन, एकदम दायाँ बायाँ हरियो छ। अनि धेरै लङ टाइममा मैले यस्तो हरियो देखेको भएर होला एकदम मनै अर्कै क्या होइन, खुसी लागेको छ कि दायाँ बायाँ हरियाली देख्दा त। अब धान काट्ने बेला पनि भइरहेको छ, कोहीतिर देख्नु भइसक्नु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हरियाली। कोहीतिर अब धानको बाला झुलेर पियालै भएको छ, अब दसैँ मानेर काट्ने होला त्यो पनि होइन। अब त्यो दसैँ मानेपछि अनि ट्याक्क त्यो धान काटेर फेरि धान स्याहारेर अब त्यहाँ धानमा फेरि ट्याक्क त्यो खेतमा फेरि ट्याक्क अब के सर्ने के लगाउने हो होइन, त्यही अनुसारको। तर आज चाहिँ रमाइलो लागेको छ मलाई पनि किनकि।
अब चाहिँ यहाँबाट 15-20 मिनटमा चाहिँ ट्याक्क मामा घर पुगिन्छ।
के को मान्छेहरू यार?
अलिअलि भोक पनि लाग्छ, चट्ट गएर पहिला चाहिँ केही खानु पऱ्यो होइन। त्यसपछि किनकि आज मैले ब्रेकफास्ट नगरिकन हिँडेको थिएँ नि त घरबाट, त्यही भएर अलिकति भोक लाग्छ।
Oh my God, oh my God.
गएर केही खानुपर्छ, टक्क खाएर अनि चाहिँ टिका सिका लगाएर अनि अब दाईहरूसँग पनि भेट गर्नु पर्ला होइन। दिदीहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ, टक्क सबैसँग भेट गरेर रमाइलो गर्नुपर्छ भन्दै म चाहिँ अगाडि बढ्दैछु।
खै आउँछ के छ?
सबैजना मान्छेहरू चहलपहल छ धेरै होइन, कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ होइन। त्यही हो, सबैजनाले अलिकति राम्रोसँग केयरफुल भएर गाडी चलाउनु होला यो दसैँमा होइन, यो दसैँ तिहारमा, किनभने मान्छेहरू अब अलिकति ड्रिङ्क गर्नुहुन्छ, ड्रिङ्क ड्राइभ गर्दाखेरि अलिकति रिस्क हुन्छ होइन। अलि अब गरे पनि अलिकति लिमिटमा ड्रिङ्क गरेर गाडी चलाउनु होला अनि बाइकहरू चलाउनु होला, किनभने एक्सिडेन्ट भएर धेरै घटनाहरू भइरहेको हुन्छ होइन। अब तपाईँले गर्दाखेरि अरूलाई पनि गाह्रो हुन्छ, त्यही भएको कारणले गर्दा अलिकति बी केयरफुल होइन, आफ्नो उस पनि हेर्नु होला, सेफ्टी पनि भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। म चाहिँ अब यहाँ चाहिँ यता यहाँ चाहिँ म आइपुग्नु लाग्यो नि त, अब यता पेटबुनियातिर आइपुगेँ।
Oh my God, मान्छेहरू।
अब यो पेटबुनिया भन्दा यता काजी बजारतिर हो, काजी बजारबाट यता अगाडि अब यहाँ चाहिँ मेला लाग्छ कि होइन, जहिले पनि दसैँको दिनमा जहिले पनि मेला लाग्छ।
Shit, man. Shit, man.
सायद अहिले पनि ठुलै मेला लागेको जस्तो छ, मान्छेहरू यताउता आइराख्नु भएको छ, ट्र्याक्टरमा मान्छे भरि छ होइन, पुरै मान्छे मान्छे, सायद मेला लागेको छ, ठुलै मेला लागेको छ जस्तो लाग्छ मलाई। अब जाउँ होइन, हेरौँ, हामी पनि त्यो बाटैमा पर्छ, यसो अलिकति हेरिदिनु पर्ला, तपाईँहरूलाई पनि देखाउँछु त्यहाँ मेला बाटोमा होइन कतिको देखिन्छ, जति देखिन्छ त्यति चाहिँ देखाउँछु, किनभने म तल झरेर देखाउँदिनँ, म जाँदिनँ तल चाहिँ, किनभने मसँग टाइम छैन नि त, त्यही भएर गाडी आइरहेको छ।
कता आयो त्यही हो।
अनि म तल झर्दिनँ, अब माथिबाटै जति देखिन्छ त्यति देखाउँछु है त तपाईँहरूलाई।
Oh my God. Oh my God, oh my God, मान्छेहरू।
यार यो गाडी यो चाहिँ आफ्नै।
गुम्बा समात्नु त्यहाँबाट।
घुमाइदिउँ। है है, हेर कति राम्रो आएको छ।
गिफ्ट। म चाहिँ अब लागेको।
समात्न कता लागेको?
शुभम बजेको यार।
सँगै जाम्ला के बाबु अहिले? कस्तो हतार हो र?
अनि फेरि पेट्रोल तिर पनि जाने हो क्या अहिले।
थोरै लाउने हो, टिका चाहिँ धेरै लाउने होइन।
भन्न।
सानो ए निशा।
लगाउनु के यो त धेरै हुन्छ।
ए त्यो मागेको हेर्नु।
हाई हाई हाई, ना बन्द भयो, केटालाई बन्द गरेको।
ए चेरी रोक, तँलाई यो 3 वर्षपछि देखाउने फेरि।
भलक गराउनु न, हामीले हेरिदिन्छ।
बनाउनुहुन्छ कि है, हामी नदेखेर।
हो त, हामी त देख्दैनौँ त। भलक गराउनु पुसै भन्नु।
त्यसो भए ल, त्यसो भए तपाईँलाई म भ्लग बनाएर पठाइदिन्छु है त।
युट्युबमा हाल्नुहुन्न र?